सङ्घका उपाध्यक्ष गीता अमात्यज्यू, त्यस्तै गरेर ड्यासमा आसीन हुनुभएका विभिन्न तह, विभिन्न क्षेत्रबाट विभिन्न नेतृत्व हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र महिला उद्यमी साथीहरू र सम्पूर्ण र यो विभिन्न ओहदामा रहनुभएका व्यक्तित्वहरू रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई र महिला तथा सज्जनवृन्दलाई र पत्रकार मित्रहरूलाई म बागमती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज एकदम उद्यमी महिलाहरूले एउटा तीजको अवसर पारेर साँच्चैकै एउटा स्वास्थ्यसँग पनि गाँसेर, महिलाहरूको स्वास्थ्यको विषयमा पनि अलिक गहन छ, त्यसले स्वास्थ्यलाई पनि गाँसेर एउटा तीजको अवसर पारेर एउटा रमाइलो मात्र नभएर यसले एउटा उद्यमीहरूलाई पनि प्रोत्साहन गर्ने किसिमको चाहिँ एउटा वातावरण बनाएको छ। त्यो वातावरणको बिचमा म पनि आउनु पाएँ, त्यसको लागि आयोजक कमिटी र सम्पूर्णलाई मनी मनी धन्यवाद दिन चाहन्छु। र विशेषतः अब तपाईँले यो तीजको विषयमा त तपाईँलाई थाहा नै छ, तीज चाहिँ कसरी मनाएको भन्ने कुरा त, मानेको भन्ने कुरा त तपाईँलाई थाहा नै छ। महिलाहरूलाई विशेष गरेर थाहा छ, पुरुषलाई भन्दा महिलालाई बढी थाहा छ। पति पाउनको लागि, राम्रो पति पाउनको लागि जुन चाहिँ के अरे पार्वतीले हिमाली पुत्रीले चाहिँ जुन चाहिँ के अरे कठोर चाहिँ के अरे तपस्या गरेर शिवजीलाई खुसी बनाएर हरिको तालिका अनुसार आफ्नो चाहिँ त्यो चाहिँ कठोर चाहिँ के अरे तपस्या बसेपछि प्राप्त गरेको शिव खुसी भएर वर प्राप्त भएकोले र त्यो दिनलाई तीज भनेर र हरिको तालिका पनि भन्छ। हरिले दिएको तालिका अनुसार काम गरेर हरिको तालिका र तीज मान्ने गरिन्छ। र त्यो पछि पनि अर्को चाहिँ कृष्ण पनि जन्मियो। कृष्ण जन्मिसकेपछि 11औँ दिनमा कृष्ण जन्मिसकेपछि कृष्णको चाहिँ खुसियालीमा र गोपिनीहरू हुन्छन्, सबैले चाहिँ नाचगान गरेर रमाइलो गरेको दिनलाई सम्झिन्छ। त्यो 11औँ कृष्ण जन्मेको 11औँ दिनमा नामाकरण गरेर त्यो नामलाई चाहिँ तीज चाहिँ त्यो चाहिँ रमाइलो गरेको हो। तर रमाइलो गर्यो, तर वर पनि प्राप्त भयो, तर कहाँ खाने दर खाने भन्दाखेरि एकदम कठोर त्याग तपस्या गरेको चाहिँ बेलामा, कमजोर भएको बेलामा आफ्नै घरको आफ्नै माइतले बोलाएर घरमा दर खाएर चाहिँ अझै तङ्ग्रिनु भन्छ नि, अलिक तगडा बनाएर पठाउने दिन पनि हो। त्यसले गर्दाखेरि जहिले पनि महिलाहरूलाई बोलाउँदाखेरि आफ्नो माइतले बोलाएन भने आउँदैन, त्यो चलन पनि छ। माइतलाई बोलाउनै पर्छ, छेउमा चाहिँ दिदी भए पनि भाइले बोलाउनै जानै पर्छ। यसैले गर्दाखेरि यो एउटा पौराणिक कालदेखि नै एउटा हाम्रो चाहिँ ऊ छ, यो चाहिँ सांस्कृतिक रूपमा पनि भएकोले यो अति नै महत्त्वपूर्ण छ। हामीले संस्कृति बिर्स्यौँ भने हाम्रो सबै बिर्सिन्छ, त्यसले संस्कृति महत्त्वपूर्ण छ। त्यो चाहिँ कारणले तपाईँले एउटा नयाँ ढङ्गबाट गर्नुभएको छ, त्योलाई म आत्मसात राखेर बागमती प्रदेश सरकारले त्यसप्रति महिलाहरूको लागि धेरै योजनाहरू छ, तर योजनाहरू पुग्यो कि पुगेन भन्ने कुरा तपाईँले हेर्नुपर्छ। हामीले गृहिणी महिलाको कार्यक्रम पनि ल्याएको छ र वडा चाहिँ के अरे कार्यक्रम पनि ल्याएको छ, कृषकहरूसँग जोडिएका वडा चाहिँ कार्यक्रम पनि ल्याएको छ, वडा समाजवादी कार्यक्रम पनि ल्याएको छ। त्यो कार्यक्रमहरू पनि एउटा सिम्बोलिक रूपमा कुनै कुनै ठाउँमा जब दुर्गम ठाउँहरू छ त्यसलाई चाहिँ अलिक बढाउने र आय स्रोतका आम्दानीका स्रोतहरू महिलाहरूले गर्न सक्यो भने र महिला आफै चाहिँ सक्षम हुन्छ। महिलाले कमाएको पैसा चाहिँ किचनमा पुग्छ र सबैको खाना मुखमा पुग्छ भन्ने कुरा यथार्थ आज साबित भएको छ। त्यसले गर्दाखेरि महिलाहरू उद्यमी भयो भने, महिलाहरूलाई आफैमा इन्डिपेन्डेन्ट भयो भने त्यस्तै धेरै चाहिँ बालबालिकाहरूको लागि शिक्षित हुन्छ, कमलो मन हुन्छ, बालबालिकाहरूलाई पनि सहयोग हुन्छ। सबैलाई पुरुषभन्दा महिलाहरूले जुन चाहिँ आफ्नो घर र किचनलाई राम्रो गर्छ त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि महिलाहरू उद्यमी जति भयो, जति महिलाहरू राम्रो भयो र त्यसले गर्दाखेरि यो प्रजातन्त्रमा सम्भव छ। प्रजातन्त्र पश्चात मात्रै महिलाहरूको अधिकार, यो दिनलाई हामीले के पनि भन्छौँ भने तीज मनाउने दिनलाई स्वतन्त्र दिवस, महिला स्वतन्त्र दिवसको रूपमा पनि हामी मान्ने गर्छौँ। त्यसले गर्दाखेरि बागमती प्रदेश सरकार तपाईँहरूको पक्षमा छ, महिलाहरूको पक्षमा छ, महिला उद्यमीको पक्षमा छ। तपाईँहरूसँग जहिले पनि सहकार्य गर्न तत्पर छु र त्यसैले गर्दाखेरि मुख्य मन्त्रालय कार्यालयबाट के के चाहिँ उपलब्ध हुन्छ त्यो पनि तपाईँहरूसँग जोडिने कार्यक्रम स्वास्थ्य र शिक्षा हरेक क्षेत्रमा जोडिने कार्यक्रम ल्याउँदैछ। त्यो कार्यक्रममा तपाईँहरू संलग्न हुनेछ भन्ने मैले विश्वास गर्दै र आजको कार्यक्रमको सफलताको कामना शुभकामना दिँदै लायन्स अफ क्लब काठमाडौँ स्वयम्भू र उद्यम महिला उद्यमीलाई सफलताको शुभकामना दिँदै अझै उच्चतम चाहिँ कोटीमा पुगोस् भनेर शुभकामना। बाहिर बस्नुभएका चाहिँ हाम्रा चाहिँ उद्यमी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले एउटा उद्यमीलाई पनि तिजको दिनमा अवसर पारेर र एउटा स्टलहरू राखेको छ, त्यसलाई पनि म तपाईँहरूलाई धन्यवाद दिन्छु र बधाईको पात्र हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूप्रति म आभार व्यक्त गर्दै शुभकामना दिन्छु। हस्त, धन्यवाद। जय नेपाल।